तर लास्टै सोझो तपाईँ यार।
होइन, मान्छे भनेको समयले सोझो र बाङ्गो बनाउँछ।
छोराछोरी बिहे गर्ने उमेरमा
यस्तो खालको सोझो, यस्तो खालको सोझो, यस्तो खालको सोझो।
भन्नु छ भन् हो, तर
तपाईँलाई मम्मीले कहिले साथ दिएन, तपाईँले अब साथ दिएन ठिकै छ, अनि तपाईँको कान्छी बुढीले साथ दिएन भने फेरि त्यसलाई पनि छोडेर अर्को ल्याउनुहुन्छ?
दर्शकवृन्द, श्रीमती जेठी श्रीमती विदेशबाट आइपुग्दाखेरि यहाँ श्रीमान अनि कान्छी श्रीमती उहाँ चाहिँ गर्भवती पनि हुनुहुँदो रहेछ। र अब उहाँहरू दुईजनालाई पहिला त अब कान्छी बसेको ठाउँमा उहाँले पत्ता लगाएर आइपुग्नु भयो। उहाँ चाहिँ कहाँ पो जानुभएको थियो तपाईँ? इलाम जानुभएको थियो। इलामदेखि अहिले आइपुग्नु भएको छ होइन? के नाम हो तपाईँको?
मेरो निलम राई।
निलम के थरी? निलम राई होइन? तपाईँको?
नमस्ते, मेरो नाम समिरा राई।
समिरा राई। ए मास्क खोल्न मिल्छ? अलिकति खोलेर बोल्नु म भनेर।
समिरा राई हो,
समिरा राई, तपाईँ चाहिँ कुन देशमा हुनुहुन्थ्यो?
कतारमा।
कतारमा हुनुहुन्थ्यो है।
हजुर,
अनि यता श्रीमानले कान्छी ल्याएको थाहा थियो तपाईँलाई?
एकचोटि अस्ति नानीहरूसँग
एकचोटि खोलेर भनिदिनु।
नानीलाई थाहा भएको थियो। अनि त्यस पछाडि मैले उहाँलाई कन्ट्याक्ट गरेको, मैले 50को रिचार्ज हालेर कल गरेँ, निलम कहाँ हुनुहुन्छ तपाईँ, यसो यसो सुन्छु छोडिराखेर केही बिग्रेको छैन अहिलेसम्म, नानीहरूको भविष्यको लागि जानु भनेको थिएँ मैले, जानु उसलाई छोड्नु कि त नछोडे पनि कि नानीहरू हेर्नु भनेको थिएँ मैले।
अलिक मजाले। हजुर हजुर। ए
अनि त्यसको कन्ट्याक्ट बिन नहुनु, मलाई ब्लक हान्नु काम गर्दै नगर्नु भनेको थिएँ,
जस कान्छी ल्याए पनि नानीहरू चाहिँ नछोड्नु।
नानी हेर्नु भनेको थिएँ। यति अब छोड्नै सक्नुहुन्न भने चाहिँ ठिक छ, म आइन्जेल नानीहरू हेर्नु, त्यति मात्रै चाहन्छु मैले भनेको।
ओ अनि खासै के कसो हो अनि तपाईँको खासमा?
कुरा भनेको अहिले उहाँले जे बोल्दै हुनुहुन्छ नि त्यो एक ठाउँमा सही पनि छ, गलत पनि छ।
यता सुन्नु, यहाँ सुन्नु, अब एकछिन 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 म तपाईँलाई के भन्छु भने नि, यहाँ सुन्नु, तपाईँले कान्छी ल्याउनु भयो, श्रीमती विदेशमा छ, अनि कान्छीलाई यहाँ राखेर तपाईँ एकतिर कुनतिर कुदिनु भयो, छोराछोरी त बिजोग छ उता, कोसँग बसेको थियो?
किनभने त्यो भन्ने कुराहरू त धेरै पहिला। हजुर, बाजे बोजूसँगै थियो।
बाजे बोजूसँग थियो।
हजुर,
अनि बाजे बोजूलाई अब यसो खर्च सर्च हेर्ने कसो यताउति, अब बाउ त हो।
मैले सिधै भन्नुपर्दाखेरि 2 वर्ष भयो मैले खर्च गरेको छैन। किनभने मैले पैसा ब्याङ्कमा अलिकति जम्मा गरेको थिएँ होइन, अलिकति जम्मा गरेको थिएँ। श्रीमती विदेशमै थियो होइन, मैले ल जग्गा फल्ना ठाउँमा सस्तोले दिइरहेछ, किनौँ न त, तिमीले पनि अलिकति निकाल, मैले पनि। त्यस बेला उहाँले के भन्नुभयो, त्यस्तो ठाउँमा म जग्गा पनि किन्दिनँ हो, जेसुकै गर त्यस्तो भनेपछि भएको पैसा पनि मैले उडाएँ। हो, मैले उडाएँ, मसँग अहिले 1 रुपियाँ पनि छैन।
सक्दियो ल, त्यो पैसा के गर्नु भयो?
म खाएँ, हिँडेँ, सबै सकाएँ।
सक्यो।
दोष नलाउनुहोस् श्रीमती कान्ति श्रीमती मार्फत खर्च गरे भनेर, मैले 1 रुपियाँ पनि गरेको छैन। जब आफूले विश्वास गरेको पहिलो श्रीमतीले नै त्यो जवाब दिएपछि म हार खाएँ।
अब यता सुन्नु न,
मैले रक्सी खाएँ, बियर खाएँ, हरेक खाएर उडाएँ। सिधा कुरो भन्दाखेरि जग्गा किन्नुलाई ठिक पारेको पैसा छैन।
यहाँ सुन्नु न, अब ओके यहाँ सुन्नु न, अब यता सुन्नु न, यता सुन्नु न, तपाईँ
मैले सोचेको थिएँ दाइ सुन्नुहोस्, मैले सोचेको थिएँ म पैसा यही ठाउँमा जग्गा किन्यो भने मेरो फ्यामिली पनि राम्रो हुन्छ, परिवार छ होइन, जग्गा किनिसकेपछि के गरौँ ल भनेर सल्लाह पनि दिएको थिएँ। अगाडि चाहिँ हुन्छ, पछाडि हुँदैन।
अब यता सुन्नु ल, तपाईँको कुरा नि त्यो केटाकेटी टाइपको क्या, बुढाबुढीमा झगडा जसको पनि हुन्छ हेर्नु त।
जसको पनि हुन्छ तर बारम्बार हुँदैन कि श्रीमतीले सुनिदिनुपर्छ हरेक कुराहरू। विश्वास हो नि सबैभन्दा ठुलो। किन सत्य कुरा गर्दा पनि किन बारम्बार दोष आउँछ भने त गरेर देखाइन्छ नि। हो, देखाइदिएँ मैले।
ए अर्कोले के भन्थ्यो?
लेखीले होइन, म ल काममा व्यस्तता थिएँ पैसाकै लागि हो, मैले परिवारमा पैसा पठाएको थिइनँ तर जमाउँदै थिएँ, केही गरौँ त छैन नि त, मेरो पनि बाबुआमा छन्, जग्गा छैन, मैले अहिलेसम्म जोडेको छैन, एक टुक्रा जग्गा छैन मेरो, उसमा पनि त्यसको लागि कमाउँदै थिएँ। तर पनि कुन चाहिँ केटीसँग बिजी गर्दा हराउँछस्, मलाई ब्लक गर्छस्, ब्लक गरेको छु भने यहीँ छ, अहिले मैले खोलेको छुइनँ। मेरो बुढीलाई अन फ्रेन्डमा नहोला, मेरो फेसबुक खोलेर हेर्दा हुन्छ।
अब सुन्नु न, अब तपाईँहरूको जतिसुकै जे भए पनि नि, अब गल्ती तपाईँले कान्छी ल्याउनु भयो, त्यो ठुलो गल्ती हो, कानुनी रूपमा पनि अपराधै हो यो,
कानुनी अपराध होला, ल्याइसके, मसँग केही पनि छैन।
होइन? अब यहाँ सुन्नु न, तपाईँले नि त्यो 2 लाख पैसा खाएर उडाउँदाखेरि तपाईँतिर भविष्य पनि त सम्झिनु पर्थ्यो, आफ्नो बच्चाहरू सम्झिनु पर्थ्यो।
हो,
श्रीमती त श्रीमती छ,
जब पहिलो श्रीमतीले नै साथ दिँदैन भने के को भविष्यको कुरा?
साथ दिँदैन, ऊ त विदेशमा थियो त।
विदेशमा भए पनि त कन्ट्याक्ट हुन्थ्यो।
अनि साथ नदिए चाहिँ के बुढीले साथ दिएन भन्दै छोराछोरीलाई छोडेर हिँडिदिने, तपाईँ पैसा उडाउँदै हिँडिदिने। लु तपाईँको जेठी बुढी भागेर गयो अरे, कहीँ गयो अरे, हो किन भन्नु त दाजु? तपाईँले त्यसरी खाएर हिँडिदिने हो त?
यस्तो यस्तो प्रश्न
तपाईँ गल्ती भयो कि भएन भन्नु त?
त्यो मेरो ठुलो गल्ती हो
अनि ल के अरे ना, यो लु तपाईँको जेठी श्रीमती विदेशमा थियो, ल मानव फोन गरेन अरे, मानव ऊ भाग्यो अरे कोहीसँग भने पनि छोराछोरी त हेर्नु पर्थ्यो नि त दाइ। तपाईँले आफू चाहिँ कान्छी बुढी ल्याउने अनि भाग्दिने छोराछोरीसँग?
हजुर। त्यो तपाईँहरूकै जो तपाईँहरूले हेर्नुहुन्छ र जे सोच्नुहुन्छ त्यो तपाईँहरूको कुरा हो, त्यही देख्नुहुन्छ।
छोराछोरी छोरा हो नि, यो त हामीले यही देख्यौँ नि। अब जेठी श्रीमती हेर्नु, अब अहिले यो छोराछोरी तपाईँले नहेरेर कसले हेर्छ?
तर तपाईँहरूले नि वास्तवमा भन्नुपर्दाखेरि भित्र रहस्य के थियो के हो भन्ने कुरो बाँड्नु न।
र भित्री रहस्य जेसुकै भए पनि नि अहिले देखेको यो हो कि
सबै एउटा परिवार फ्यामिलीभित्रको समस्यालाई सब मिडियामा उतारेर चाहिँ के पाइन्छ?
यहाँ उतार्नु खोजे होइन, उतार्नु खोजेको होइन। अहिले हामीले बहुविवाहको केस पनि मुद्दा दर्ता गरिसकेका छौँ। यदि तपाईँहरू यहाँ नि सुन्नु सुन्नु,
मैले बाध्यता पारेको छुइनँ। किन मेरो फ्यामिली किन कन्ट्याक्टमा आएन? किन एकैचोटि मलाई मिडिया हाल्दैछ?
लास्ट टाइम
कहिले गर्नुभयो? कुन टाइममा गर्नुभयो?
बोल्नु छ यो अन्तिम
ल ठिक छ, तपाईँहरूकै ठुलो
ठुलोको कुरा हेर्नु।
मलाई लाग्यो सुन्नुहोस् न त भयो।
हामीले त बारम्बार तपाईँलाई मेसेज गरेको थियौँ, कुन टाइममा साथ दिएन मेरो दिदीले? त्यो समय देखाउनु।
ल हेर्नु, यो मैले केटीहरूको लागि
भन्नु, कुन टाइममा साथ दिएन? के भएको तपाईँ?
सालको दिन कुन दिन
तपाईँ एउटा इमान्दारी सही मान्छे हुनुहुन्छ भने अहिले यो हालतमा किन हुन्थ्यो?
मैले विदेश म पनि विदेश बसेको भाइ कि दाइ हो मलाई थाहा छैन
हालत के हुन्छ? के भन्नु खोजेको?
जे भन्नु ल भन्नु न।
होइन सर।
मेरो दिदीले साथ दिएन अरे, तपाईँको त प्रुफ अनुसार हामी एक एक तपाईँको प्रुफ अनुसार बोलिराखेको छौँ।
म पनि विदेश बसेकै हो, विदेशबाट मैले पनि पैसा नपठाएको होइन। विदेश हुँदाखेरि मेरो
देखाउनु, देखाउनु, प्रुफ चाहिन्छ कि देखाउनु।
प्रुफ किन चाहिन्छ?
हामीलाई कति कति पठाउनु भयो, कति गर्नुभयो त्यो चाहिन्छ। त्यो फोटो पनि निकाल्नु।
त्यो त प्रुफ अब आजभन्दा 7-8
अब
तपाईँ सारा दुनियाँसँग केटी खेलाएर हिँड्ने, सारा दुनियाँलाई सोल्टिनी गर्लफ्रेन्ड बनाएर हिँड्ने, अनि लास्टमा मेरो दिदीलाई दोष दिनुहुन्छ, सोझी भनेर हेर्नुहुन्छ?
वर्ष अगाडिको कुरो हो। कसरी प्रुफ मैले देखाउनु अहिले आएर? मैले हेपेको छैन।
के गरेको त?
तपाईँले पठाएको पैसाको
कसले चाहिँ म्यासेज नहेरेको रहेछ? यो मेसेजहरू कसले नहेरेको? तपाईँले कि हामी कन्ट्याक्ट भएको?
यो मेसेजहरू के हो?
यो कारखाना
तपाईँहरूको म्यासेजले यहाँ कुरो हुँदैन।
गाह्रो रहेछ त हौ। दाजु गाह्रो रहेछ त।
होइन, मेसेजहरू पनि
मसँग म चिन्दिनँ अरे, मैले एकचोटि कन्ट्याक्टमा ल्याउनु खोजेको चिन्दिनँ अरे,
कुराकानी
ए
म को चिन्दिनँ अरे, जुवाइँ बोल्नु भएको मैले भनेको म चिन्दिनँ अरे।
नानीलाई
त्यस्तो फोटो हेरिहालेँ मैले।
यहाँ त अनि तपाईँले नहेरेको छ, तपाईँले नहेरेको छ त यी म्यासेज त।
बोलेको
अनि आमा थोरै छैन त यी पठापट भेना आमामा।
यताबाट पठाएको पठाइन्छ उहाँले।
अनि यी हेर्नु त, यी कति वर्ष भयो
जुवाइँ कहाँ नानीहरू दुख्छ भन्दाखेरि त
त्यो समयमा सायद मेरो मोबाइल बिग्रेको हुनसक्छ।
र कतै अनि मोबाइल बिग्रियो भन्दैमा तपाईँ त कन्ट्याक्ट पनि भइदिने होइन। अब के गर्ने, के गर्ने अब? उहाँहरूलाई बहुविवाह केस दर्ता गरेर कि अब बकाइदा अब उनीहरूले बिहे गरेको छँदैछ होइन, छोराहरू यहीँ छ, अब के गर्नुहुन्छ है अब?
यत्रो छोरा भइसक्यो,
कसरी अपलोड भयो?
यी छोरो यत्रो छ यहाँ
छोरा छोरी यत्रो
यिनीहरू को हो?
कान्छी आमा बिरामी छ भन्दा
पढाउनु पर्छ, पढाउनु छ 10
मेरो नानी भन्दैछु त, मैले
हो। अब यो नानीहरू तपाईँहरूसँग तपाईँ भएकोमै छोडेर जाने अरे।
2-3 वर्ष भयो मैले हेरेको छुइनँ।
जुवाइँ के जुवाइँ भन्नु, जुवाइँले गोठालै राख्ने हुन्छ।
अब हेर्नु पर्यो नि,
2-3 वर्ष भयो मैले खर्च पठाएको छैन।
किन नपठाएको त?
भन्दै थिएँ त अघि नै, बारम्बार भन्नु।
तपाईँ पनि गोठाला बस्यो, गोठाला बस्दा बस्दा उठेर बैनी लानु भएको थियो।
त्यो समयमा मैले पैसा जम्मा गर्दै थिएँ सर।
लु अब छोराछोरी राख्ने कि नराख्ने,
छोराछोरी मेरो छोराछोरी हो, राख्छु म।
छोरी छोरी यो रगत
हेर्ने कि नहेर्ने? अब
बस्छ, मसँग बस्छ भने राख्छु, अब आमासँगै जान्छ भन्ने म
बस्छ भने होइन नि, अब
पढाउनु पर्दैन, टाइमहरू
त छैन।
पढाउनु पर्यो।
पनि नाति पोतीले पनि त्यही राखिरहेको छ।
पढाउनु हुर्काउनु मेरो जिम्मेवारी हो, म त्यो तयारी नै छु।
अनि जिम्मेवारी हो भन्दैमा 2 वर्षसम्म 1 रुपियाँ नपठाउँदा त नि कुन स्कुलले फ्रीमा पढाइदियो हौ?
दाजुभाइसँग थियो नि त।
छोरा चाहिँ छोरी ऊ छोरी,
म त्यस्तो बिरामी हुँदा मलाई हेर्नु नआउने, अनि कान्छी आमा एकचोटि बिरामी हुँदा आइहाल्ने, बिरामी छु भन्दाखेरि त्यत्रो मैले कमला फोन गरेँ तपाईँले भनेको म हिँड्नु सक्दै छुइनँ, बिरामी छु, मेरो पनि भुँडी दुख्दैछ, मलाई कति समस्या भएको छ, आउनुभयो, पैसा पठाइदिन्छु भन्नु, पैसा पठाइदिनु भयो, खोइ कहाँ
ऊ छोरी त रुँदैछ। अब
ओके छोरी, त अब ठुलो भइसक्यो होइन,
ठुलो भइसक्यो त म।
जस्तो सुकै जवाफ दे, म सुन्दै जान्छु। भन् के के भन्नु छ भन्।
सुन्दै जानु। तपाईँलाई मम्मीले कहिले साथ दिएन, तपाईँले अब साथ दिएन ठिकै छ, अनि तपाईँको कान्छी बुढीले साथ दिएन भने फेरि त्यसलाई पनि छोडेर अर्को ल्याउनुहुन्छ?
हो तर
दुनियाँ केटीलाई हिँड्दै सारा
तपाईँ त सोझो हेर्दा कि, तर लास्टै सोझो तपाईँ यार।
होइन, मान्छे भनेको समयले सोझो र बाङ्गो बनाउँछ,
छोराछोरी बिहे गर्ने उमेरमा
यस्तो खालको सोझो
समयले सोझो,
बाउ बिहे गर्दै केटी खेलाउँदै
रहेछ तपाईँ त यार।
समयले सिकाउँछ।
हिँड्छ।
यता आउनु न बहिनी, यता आउनु न।
यो उमेर यो आँखाले म फुटेको आँखाले मैले देख्दैछु होइन।
ऊ यहाँ छोरीको बिहे गर्ने बेला भइसक्यो, छोराको बिहे गर्ने बेला भइसक्यो, के हो दाइ यार
अहिलेसम्म होइन भन्नु कि भन्दैन सरे? त्यस्तो हुन्छ बाउ चोरेको यहाँ फरवर्ड गरिदिएको छु।
छोरीको आँसु लाग्छ।
यस्तो हो क्या, एउटा निधारमा दुईटा नाम्लो पऱ्यो भने भारी हुन्छ, त्यही भएको दाजु।
लाग्छ होइन, लाग्छ अरे। एकचोटि मलाई छोरी भनेर भन्नुभएको छ अहिलेसम्म?
अब झन् खतम भयो अब जिन्दगी। हेर्नु त अनि
खतम।
दुईटा ल्याएपछि झन् साह्रो भएन त।
अहिलेसम्म पढाउने खर्च दिनुभएको छ?
अब हेर्नु यता उहाँ पनि अब अर्काकै छोरी हो, ल्याउनु भयो।
कुन दिन दिनुभएको छ मलाई पढाउने खर्च, औषधि किन्ने खर्च कुन दिन चाहिँ दिनुभएको छ बाउ?
अनि
कुन दिन मलाई छोरी भन्ने शब्दले राम्रो मुखले भन्नुभएको छ?
यता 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 आउनु न,
यता मेरो घाउ लाग्ने हुने गरे छातीमा होइन हान्नु।
यता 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 यहाँ आएर बोल्नु।
कति चाहिँ छिटो राम्रो कुरा गर्नुभयो ड्याडी। मम्मीले तपाईँलाई साथ दिएन, कुन दिन चाहिँ तपाईँलाई साथ दिएन? यति तपाईँलाई कान्छी बुढीले साथ दिएन भने त्यसलाई छोडेर तपाईँले अर्को पनि ल्याउनुहुन्छ भन्नु त ड्याडी? छिटो भन्नु न ल।
त्यो तेरो हरेक जवाब मसँग छैन, तेरो
बाउ भए पनि दिनु न त।
मसँग छैन। तिमीहरू केटाकेटी हो होइन, तिमीहरू तिमीलाई थाहा छैन।
केटाकेटी होइन त बाउ।
अनि केटाकेटीले कहाँ छोडेर तपाईँ हिँडेको त नि?
मेरो जब मेरो अवस्थामा फस्दै जान्छ तब मात्रै थाहा हुन्छ, थाहा छ।
के चाहिँ फस्नु हो तपाईँ?
तपाईँकै बेउराले हो, तपाईँकै बेउराले हो।
होइन तपाईँ केमा फस्नु भयो? अब फसेको त यहाँ देखिरहेको छौँ कि तै पनि, अब अरू केमा फस्नु भयो?
खोइ बाजे के तिमीहरू मात्रै आएको, बाजे बाजु आएन?
को बाजे बा? होइन, जिम्मा लगाइरहेको भिडियो पनि देखाउन न त, जिम्मा लगाइरहेको कुराहरू देखाउन त।
कन्ट्याक्टमा कति देखेको छ होला कि यता
हेरेको छ।
रहेछ, अनि त्यही भएर उता छैन।
अब हेर्नु दाइ, अब बाउको केस पनि लाग्छ हेर्नु दाइ, अब उहाँहरूले लाउँदाखेरि
साथी हुँदा एकचोटि मलाई खर्च दिनुभएको छ ड्याडी भन्नु त?
लाग्छ।
होइन, अब यतिकै मिल्नुहुन्छ, के गर्नुहुन्छ, उहाँको धर्मको कुरा हो।
अनि कहिले चाहिँ दिनुभएको छ? 2 वर्ष पैसा पठाइन भन्नु त ड्याडी।
म चाहिँ अब होइन, उहाँ बसिराख्नु भएको छ।
तिमीलाई पनि मैले राम्रोसँग भनेको थिएँ।
तपाईँ पनि यता फर्किनु आन्टी, तपाईँलाई पनि मैले फर्काएको थिइनँ त्यति बेला।
मैले मेरो बुढा हो,
ए खै खै भने त्यो तार त्यो
फर्कायो भन्छ।
छोराछोरी छ, ऋण छ।
अलिकति यता आउनु त। पनि ए हो,
मैले फोनमा बोलेको भन्दा तेरो आमा, तेरो आमा भन् भन्ने मलाई को?
त्यसो कसो तपाईँलाई थाहा थियो?
मैले भनेको थिएँ, के भनेको थिएँ?
थाहा थिएन अरे?
त्यस्तो के भनेको थिएँ?
थाहा थिएन, पहिला त थाहा थिएन मलाई त।
के गरेर लिएपछि
पछाडि चाहिँ
मैले नि
होइन, पछाडि मात्रै बोलेको हो नि त, म त्यस्तो त पहिलादेखि।
दुईचोटि तिमीलाई भनेको, छोरीले पनि मेरो आमा विदेशमा छ भनेको छ।
तिमीहरू दुईजना मिलेर यसलाई।